हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। जीवित अनि महान पवित्र अति पवित्र तपाईँ हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने, सृष्टि गर्नुहुने अनि सुन्दर जीवन दिनुहुने, यो सुन्दर अवसर आजको दिन यो पल दिनुहुने परमेश्वरलाई यति बेला म धन्यवाद दिन चाहन्छु, जसको अनुग्रह र कृपाले गर्दा तपाईँ हामी यहाँ छौँ। र आजको दिनमा अनि आजको यो सेवामा सुरुदेखि आराधनाको भाग हुँदै यहाँसम्म आइपुग्दाखेरि उहाँको अनुग्रह, उहाँको निगाह हामीसँग रहेको छ। प्रभुलाई फेरि पनि महिमा भएको होस्। र यति बेला म यहाँहरूको बिचमा परमप्रभुको वचन लिएर यहाँहरूको अगाडि पुलपिटमा खडा भएको छु र मलाई थाहा छ यहाँहरू सबैजना वचन सुन्नको निम्ति तृषित हुनुहुन्छ। आमेन। अनि ढिलो नगरी म यहाँहरूको बिचमा परमप्रभुको वचन राख्न चाहन्छु। र आज अलिकति फरक वचन परमेश्वरले हाम्रो निम्ति देखाउनु भएको छ र त्यो वचन लिएर म यहाँहरूको अगाडि खडा भएको छु। र परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूले देख्दै हुनुहुन्छ अनि आज चाहिँ म यता ल्यापटपसँग पनि अगाडि उभिएको छु। प्रभुलाई महिमा भएको होस्। हिजो प्रभुले मलाई यो एकदम ब्रान्ड न्यू हैन, एकदम हेर्दा पनि एकदम राम्रो चट्ट परेको ल्यापटप दिनुभएको छ र सके जति भ्याए जति वचन चाहिँ मैले यहाँ ल्याएको छु, बाँकी चाहिँ आफैभित्र छ है। परमेश्वरलाई महिमा भएको होस्। र म विश्वास गर्दछु अर्को दिनहरूमा हामी पावर पोइन्टबाट यहाँ हेर्नेछौँ। र आज सुरुमा म यहाँहरूको बिचमा परमेश्वरको वचनको शीर्षक राख्दै अगाडि बढ्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ आफ्नो शरीरको ख्याल गर्नु। आमेन। आज बिहान यति बेला आजको दिनमा तपाईलाई परमेश्वरले यही भन्नुहुन्छ, आफ्नो शरीरको ख्याल गर्नु। हालेलुया। तपाईँ हामी आफ्नो शरीरको कति ख्याल गर्छौँ? यो प्रश्न हो। हामी सबै स्वस्थ हुन चाहन्छौँ, हामी सबै ह्यान्डसम, ब्युटिफुल, स्मार्ट, ट्यालेन्टेड हुन चाहन्छौँ, हामी शान्ति र खुसीमा रहन चाहन्छौँ, परमेश्वरमा रमाउन चाहन्छौँ, नाच्न, गाउन, खेल्न चाहन्छौँ। यो सबैको जड, यो सबै खुसीको जरा चाहिँ कहाँ छ त? स्वस्थतामा, परमप्रभुमा, स्वस्थतामा यो सबै कुराहरू चाहिँ प्राप्त हुँदछ। म ढिलो नगरी अगाडि बढेँ। आज मैले तपाईँहरूको बिचमा धेरै बाइबलको टेक्स्टहरू चाहिँ ल्याएको छैन, थोरै पदहरू छन्। अनि आजको वचन खण्ड रहेको छ पहिलो कोरिन्थी 6:18-20। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 18-20। यो म यहाँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। यहाँनिर हामी देख्छौँ एउटा लेखकले, भनौँ अहिले यहाँनिर होइन, एकजना लेखकले चाहिँ एउटा प्रापकलाई भनौँ होइन, कही व्यक्तिलाई यस्तो अर्ती आदेश दिँदै हुनुहुन्छ होइन, यस्तो आदेश दिँदै हुनुहुन्छ, यस्तो अर्ती दिँदै हुनुहुन्छ। अब यो अलिकति प्रसङ्गमा जाउँ, यो चाहिँ कसले किन, कसले कसलाई किन चाहिँ यो कुरा लेख्दै हुनुहुन्छ, हामीलाई नभने पनि थाहा छ, तर कतिलाई थाहा नहुन सक्छ। यस कारणले गर्दाखेरि मैले छोटकरीमा बताएकै राम्रो हुँदछ। यस कारणले गर्दाखेरि हामी हेरौँ यो चाहिँ कसले, यो शिक्षा कसले कसलाई र किन दिँदैछ त। अनि यो चाहिँ अपोस्टल अर्थात् सन्त पावल हुन् जसले यो कोरिन्थीको मण्डलीलाई, त्यहाँको विश्वासीहरूलाई पत्र लेख्दै हुनुहुन्छ। अनि किन लेखे उहाँले यस्तो अर्थी अथवा यस्तो शिक्षा किन दिँदै हुनुहुन्छ, कोरिन्थीलाई किन यो लेख्नुभयो भन्ने कुरातिर हामी जाउँ थोरै। अनि यो चाहिँ पावलले कोरिन्थीमा मण्डली चाहिँ एडी 50तिर होइन आफ्नो मिसन यात्रा, यसरी बुझ्नुहोस्, धेरै गहिराइमा नजानुहोस्, सुसमाचारको यात्राको क्रममा दोस्रोचोटि उहाँ क्रममा चाहिँ त्यहाँ कोरिन्थमा बस्दाखेरि उहाँले चाहिँ मण्डली स्थापना गर्नुभएको थियो कोरिन्थमा। अनि त्यो कोरिन्थी सहर चाहिँ ग्रिसको एउटा दक्षिण अखैया प्रान्तको दक्षिणी भागमा पर्दो रहेछ। अनि त्यहाँनिर चाहिँ उहाँले मण्डली स्थापना गर्नुभयो र त्यस पश्चात उहाँ चाहिँ त्यहाँबाट 150 कोस जति टाढा एफिसस, अहिले चाहिँ त्यो टर्कीमा पर्दो रहेछ है, एफिसस भनेको चाहिँ टर्की रहेछ। अनि त्यहाँनिर चाहिँ उहाँ गएर फेरि 2 वर्ष जति त्यहाँनिर बस्नुभयो। अनि त्यहाँ बसेको बेलामा चाहिँ त्यो एफिसस र कोरिन्थीको बिचमा चाहिँ व्यापारिक एउटा केन्द्र एफिसस चाहिँ, अनि त्यस्तै त्यो कोरिन्थ सिटी पनि त्यो के अरे अखैया चाहिँ प्रान्तको राजधानी, व्यापारिक केन्द्र अनि संस्कृतिको चाहिँ एउटा केन्द्र त्यहाँ रहेछ। अनि त्यहाँ व्यापारीहरू चाहिँ आउने जाने गर्दो रहेछन् धेरै। अनि पावल त्यहाँ एफिससमा बसेको बेला चाहिँ त्यो कोरिन्थीको मण्डलीमा त्यहाँको क्रिस्चियनहरूमा चाहिँ बेमेल छ भन्ने कुराहरू चाहिँ त्यहाँ म्यासेज उहाँले थाहा पाउनु भएछ। अनि त्यहाँका मण्डलीका व्यक्तिहरूले आफै पनि विभिन्न प्रश्नहरू राख्दै उहाँलाई चाहिँ विभिन्न प्रश्नसँग पत्रहरू पठाउनु भएको रहेछ। अनि त्यो पत्र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुराको उत्तर स्वरूप पावलले चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ यो पत्र पठाउँदै हुनुहुँदैछ। अनि त्यो कोरिन्थी मण्डलीमा चाहिँ उनीहरूको बुझाइ चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ उनीहरूले चाहिँ शरीर चाहिँ हाम्रो आफ्नै हो, यसलाई हामीले जसरी मनपर्छ त्यसरी प्रयोग गर्दा हुन्छ। शरीर हाम्रो आफ्नै हो, यो आफ्नो कुरालाई हामीले आफ्नो खुसीले जसरी जसरी चलाउँदा जे गर्दा पनि हुन्छ, किनकि परमेश्वरले चाहिँ आत्माको कुरालाई हेर्नुहुन्छ, शरीरलाई होइन। यस कारणले गर्दाखेरि चाहिँ हामीले जेसुकै गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ उनीहरू चाहिँ व्याभिचारतर्फ चाहिँ उनीहरू मोडिएका अवस्था रहेछ। उनीहरूको बुझाइ शरीरलाई जे गर्दा पनि हुन्छ, परमेश्वरले हाम्रो हृदयलाई हेर्ने हो, आत्मालाई हेर्ने हो, यस कारणले गर्दा हामी जे गर्दा पनि हुन्छ भनेर चाहिँ व्याभिचारतर्फ उनीहरू चाहिँ झुकेका रहेछन्, अलिक लागि परेका रहेछन्। अनि त्यो पावलको बेलामा चाहिँ कोरिन्थीमा अर्थात् त्यो समयमा चाहिँ मानिसहरूले चाहिँ अब यो यहाँ यसरी चलिराखेको बेलामा त्यो निश्चित ठाउँमा होइन, एक प्रकारले जुन त्यो व्यवसाय गरिन्छ अर्थात् त्यो व्यभिचारको कार्यहरू हुन्छ, मन्दिरहरूमा पनि हुँदो रहेछ, अनि त्यहाँनिर व्यभिचार गर्न पाइन्छ भन्ने खालको उनीहरूको बुझाइ रहेछ। अनि त्यति बेला चाहिँ पावलले यो कुरा क्लियर गर्दै यो अर्ती चाहिँ त्यहाँको मानिसहरूलाई लेख्दै पठाउँदै गर्नुभएको अवस्था यहाँनिर छ। अनि उहाँ भन्नुहुन्छ, व्यभिचारबाट अलग बस, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
अनि त्यहाँनिर म धेरै यो व्यभिचारतिर चाहिँ जाँदिनँ, तर अलिकति प्रसङ्ग त्यो बेलामा व्यभिचार गर्ने व्यक्तिहरूले चाहिँ त्यो व्यभिचारको एउटा देवीलाई पुज्ने गर्दो रहेछन्। अनि त्यो उनीहरूको हुने कुराहरू हुँदो रहेछ। अनि हाम्रो शरीर चाहिँ यदि ख्रिस्टियनलाई, यदि प्रभुलाई हामी आराधना गर्ने व्यक्तिहरूले हामी व्यभिचारमा गर्छौँ, एउटा व्यभिचारी स्त्रीसँग अथवा पुरुषसँग हामी त्यो सम्बन्ध राख्छौँ, व्यभिचार गर्न पुग्छौँ भने हामी ख्रिस्टका होइनौँ। अर्थात् हामीले हाम्रो परमेश्वरको अङ्गलाई हामीले अपवित्र गरिरहेका हुन्छौँ। अर्थात् हामीले त्यसलाई चाहिँ एउटा व्यभिचारी सँग चाहिँ हामीले उता मेल गराएर उता चाहिँ हामीले अर्को बनाइराखेका हुन्छौँ। त्यो व्यभिचारी देवीलाई चाहिँ हामीले अपनाइराखेका हुँदो रहेछौँ। त्यसले गर्दा त्यो कुराहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यो कुरा लेख्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। यहाँ उहाँले भन्नुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, के तिमीहरू भित्र पवित्र आत्मा बस्नुहुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन? पावलले सोध्नुहुन्छ। तिमीहरूको शरीर आफ्नै होइन, तिमीहरूको आफ्नै होइन, तर तिमीहरूको शरीर चाहिँ मोल तिरेर परमप्रभुले किन्नु भएको छ। यो शरीर परमप्रभुको शरीर हो। यस कारणले गर्दाखेरि तिमीहरूले चाहिँ परमप्रभुको महिमा शरीरमा गर्नुपर्दछ भनेर चाहिँ उहाँ सिकाउनुहुन्छ। अनि आज हामीले हेर्ने हो भने, यो कुरालाई जोड्ने हो भने, सान्दर्भिकतामा यसलाई ल्याउने हो भने, आज तपाईँ र हाम्रो सोचाइ, बुझाइ अनि भोगाइ चाहिँ कस्तो छ त? के सम्बन्ध राख्छ हाम्रो कोरिन्थीको मण्डलीसँग त्यो यो शिक्षा र त्यहाँ दिँदै गरेको त्यो शिक्षासँग हाम्रो चाहिँ हामीसँग कति सान्दर्भिक छ त यो वचन भन्ने एउटा प्रश्न हो। अनि त्यहाँको स्थिति र हाम्रो स्थितिलाई, हाम्रो मण्डलीको, हाम्रो आजका विश्वासीहरूको, हाम्रो मण्डलीका मात्रै नभनौँ, मण्डली पनि एउटा विश्वव्यापी मण्डली, एउटा लोकल मण्डली भनेर चिनिन्छ। हामी लोकल मण्डली भयौँ, विश्वव्यापी भन्ने सम्पूर्ण क्रिस्चियन समुदायहरू परे। अनि यहाँनिर आजको क्रिस्चियनहरूको अवस्था चाहिँ कस्तो छ त, यो वचन कति सान्दर्भिक छ भन्ने कुरा हो। अनि तपाईँ र हाम्रो जीवनमा हेर्ने हो भने धेरैचोटि त्यस्तो साह्रो त होइन, तर काहीँ न काहीँ कतै न कतै हामीसँग पनि मिसअन्डरस्ट्यान्डिङ केही न केही छ, हामीसँग पनि केही न केही कमजोरी छ। तपाईँ र हामी भित्रै नहोला होइन, हाम्रो मण्डलीमा खास त्यो देखिँदैन होइन, त्यो देखिनु पनि हुँदैन र हुनु पनि हुँदैन, तर केही कुराहरू छन् त्यो चाहिँ हामीसँग पनि हुन्छन्, त्यो मसँग पनि छ, स्वीकार्नै पर्छ। तपाईँ हामीसँग पनि हुन्छन्, त्यो कुराहरू हुन्छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। अनि यस्तो अवस्थामा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई कसरी अगाडि बढ्ने भन्ने पाठ सिकाउन चाहनुहुन्छ। यहाँनिर कोरिन्थियन्सको मण्डलीको, कोरिन्थीको मण्डलीका त्यहाँको क्रिस्चियनहरूका एउटा शरीरप्रतिको बुझाइ, अर्थात् परमेश्वरप्रतिको बुझाइ, उहाँलाई हाम्रो शरीर त चाहिँदैन भन्ने उनीहरूको बुझाइ थियो, हामीले जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको बुझाइ थियो। आराधना गर्ने ठाउँमा, हाम्रो अहिलेको भाषामा आराधना गर्ने ठाउँमा मण्डलीमा जाँदा हामी पवित्र भएर जाने, बाहिर गइसकिसके पछाडि चाहिँ हामीले त्यस्तो व्यभिचारको कुराहरू गर्न मिल्छ भन्ने प्रकारको एक प्रकारको उनीहरूको बुझाइ थियो, त्यो गलत थियो। अनि यो कुराहरू चाहिँ हुनु हुँदैन भनेर उहाँले लेख्दै गर्नुहुँदाखेरि आज तपाईँ र हाम्रो बुझाइ चाहिँ कस्तो छ? मैले देख्छु शरीरप्रतिको बुझाइ राइट हो, परमेश्वरले हृदयको कुरालाई हेर्नुहुन्छ, हाम्रो हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। अनि हृदयलाई हेर्नुहुन्छ भन्दा भन्दै के हाम्रो शरीरलाई चाहिँ उहाँले हेर्नै हुन्न? हाम्रो शरीरको चाहिँ उहाँप्रति केही उत्तरदायित्व छ कि छैन भन्ने प्रश्न हो। यस कारणले गर्दाखेरि तपाईँ र हाम्रो पनि, मैले हेर्दै लाँदाखेरि चाहिँ तपाईँ र हाम्रो पनि शरीरप्रति केही न केही मिसअन्डरस्ट्यान्डिङ रहेछ। तपाईँहरूमा कति छ त्यो मलाई थाहा भएन, ममा चाहिँ थियो एक समय।
अनि मलाई कस्तो लाग्थ्यो भने शरीर चाहिँ नथिङ, केही पनि होइन, यो त जाने हो, यो भन्ने दोस्रो कुरा हो। पहिलो कुरो भन्ने चाहिँ हामीले जीवनमा सफल हुन आवश्यक छ। सफलता प्राप्त गर्नको निम्ति हामीलाई मेहनत गर्नु जरुरी छ। मेहनत गर्नको निम्ति हामीलाई बढी समय चाहिन्छ। हामी कम सुत्ने, धेरै समय चाहिँ त्यो हाम्रो चाहिँ लक्ष्य पुरा गर्नलाई त्यो काममा ध्यान दिने, स्टडी गर्ने होस् वा त्यसको तयारी गर्ने होस् वा त्यसमा लागि पर्ने। कसरी हुन्छ सफल गर्ने? खाना बिस्तारै खाँदै खाँदै गरौँला, पानी बिस्तारै खाँदै गरौँला, बिस्तारै भोलि सफल भएपछि सुतौँला, रेस्ट गरौँला, आराम गरौँला। तर अहिले चाहिँ म जसरी पनि सफल हुनु छ। How to be success, कसरी सफल हुनु छ, त्यो सफलता हुनको निम्ति चाहिँ हामीले, म आफैले पनि शरीरलाई मारेर म हिँड्ने गर्थेँ। एउटा समय, एउटा लामै समय, जीवनको त्यो एउटा चाहिँ अमूल्य समय मैले त्यसरी बिताएँ। अनि त्यसरी बिताउँदै गइसकेपछि एउटा समय आयो, अनि टाइममा नखाएको, भोकै हिँडेको, पानी नपिएको, पानी नखाएको, जीवन सखुवा सुक्खा बनाएर हिँडेको, कम सुतेको, यस्ता यस्ता रिजनहरूले हुँदै भित्र शरीरभित्र समस्याहरू देखा पर्यो। ग्यास्ट्रिक बिग्रिएर कोलाइटिस भयो, ठुलो आन्द्रामा इन्फेक्सन। एउटा समय आयो म त अब बाँच्दिनँ, म मर्छु भन्नेमा म पुगेँ। फेरि परमेश्वरले नवीकरण गर्दै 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 ल्याउनु भयो। ठिक छ, अब मैले डाक्टरहरूको सल्लाह पनि सुने, समय बित्दै आयो, मैले अलिक पानी खान थालेँ, सकेसम्म अलिक टाइममा खान थालेँ। तर मलाई मनपर्ने सबै तेलमा तारेको कुरा मनपर्ने, सेलरोटी मनपर्ने तेलमा तारिन्छ, समोसा मनपर्ने तेलमा तारिन्छ, माछा मनपर्ने झुरुम झुरुम पहिला काँडा भनेर डराइथ्यो, तेलमा तारेको झुरुम झुरुम मनपर्ने, त्यस पछाडि मासु कुकिङ ग्रेभी मनपर्ने, तेलै तेल बोसै बोसो ग्रेभीमा मुसेर गमका गम। एउटा समय थियो डल्ले खोर्सानीको पिरो अचार, त्यसको झोलमा चिउरा मुसेर खाने, पसिनै पसिना आउँथ्यो, यस्तो मजा आउँथ्यो है। खाँदा खाँदै त्यो डल्ले खोर्सानीको बास्ना पनि मगाउने, पसिनै सरर आउने, यस्तो मजा आउँथ्यो, त्यस्तो खाने। अनि पछिल्लो समयमा त अब पहिला हामीले गाउँमा खान सिकेकै त्यस्तो, कि घिउ नखाने पाइँदैन थियो, कि खायो भने मुसे पछाडि भातबाट हात यहाँबाट तेल तरेर चुने गरी खाने हो। हाम्रो त्यस्तै थियो, पुरै पुरै थोरै थोरै भन्ने कुरै हुँदैन थियो। अनि यहाँ झन् रुटिन बनाएर गाडी राम्रो इन्जनले, स्वास्थ्य राम्रो खानपिनले भन्दै बनाउँदै दबाको दबाकै होइन, 2 दिन घिउ, 2 दिन अन्डा, 2 दिन मासु हप्तामा, यो नर्मल खाने हाम्रो सिस्टम। भने पछाडि 6 दिन त त्यसैमा गयो। अब त्यो रुटिनभन्दा फाल्टु थपिन्छ नि, अब त्यसलाई रेगुलर ल्यायो क्या त्यसले। अनि यसरी हुँदै खाँदै गइसकिसकेपछि भित्र समस्याहरू आयो। अनि यसो हुँदै हुँदै गइसकिसके पछाडि फेरि अर्को समस्या आयो, घुँडा दुख्न थाल्यो। अब घुँडा दुखेर हिँड्न हुन्न छाडो, खेल्न हुन्न छाडो, अति भइसकिसके पछाडि हस्पिटल गयो, थेरापी गयो, थेरापीले काम गरेन, हस्पिटल गयो। अनि हस्पिटलले भन्यो युरिक एसिड अनि फ्याटी लिभर, लिभर चाहिँ सुन्निएको छ, बोसो ऊ भएको छ, फियो सुन्निएको छ, पत्थरी हानेर झन्डै बाटोमै सुल्ट्यो यहाँबाट होइन, पत्थरीले हानेर झन्डै भुक्लुकै पार्यो। यी सबै कुराहरू भयो। अनि यो सबै कुराहरू हुँदै गर्दाखेरि चाहिँ के भन्छ फेरि डक्टरले चाहिँ के सल्लाह दिन्छ भने पछाडि एक्सर्साइज गर्नु, आधी घन्टामा 3-4 किलोमिटर हिँड्नु, रातो मासु चिल्लो पिरोहरू बन्द गर्नु, पानी बढी पिउनु। डक्टरले सल्लाह यसरी दिन्छ।
त्यस पछाडि घुँडा केले दुख्यो, त्यसले दुख्यो भन्छ। टेन्सन पर्यो, लाइफै सक्यो कि क्या हो, अब खेल्न हिँड्न छोड्यो, लाइफै सक्यो कि क्या हो। अयुबले भनेको छ, अयुबको कथा तपाईँहरूलाई थाहा छ, एकदमै सफल व्यक्ति, पछाडि परमप्रभुको अनुमति लिएर शैतानले उसलाई परीक्षा गर्यो, सबै भएका कुराहरू लुटियो, सबै शरीरमा शुद्ध उसले सबै दुःख पायो। त्यति बेला उसले भन्छ, शरीरमा केही गर्दा पनि उसले खप्रि नसक्नु भइसके पछाडि यस्तो समय छ जति बेला चाहिँ आफ्नो छोराको सफलता होस् या आफ्नो सफलताको कुरा होस् अथवा कुनै पनि कुरा किन नहोस्, त्यसले त्यो व्यक्तिले कुनै पनि कुराको केही इन्ट्रेस्ट दिँदैन, उनलाई केही वास्ता हुँदैन, सिर्फ आफ्नो पीडाको बाहेक भन्छ। त्यो बेला चाहिँ शरीरमा जब पीडा हुन्छ, जब त्यो समय आउँछ, गाह्रो हुन्छ, त्यति बेला चाहिँ मान्छेले न सम्पत्तिको कुरा गर्छ, न धनको कुरा गर्छ, न सफलताको कुरा गर्छ, न कसैको उमा आउँछ। एउटै कुरा, म कसरी त्यो वेदनालाई सहने, यो वेदनाबाट म कसरी पार हुने, पाए त विष खाएर मर्नु पाए हुन्थ्यो, पाए त झुन्डेर मर्नु पाए हुन्थ्यो, यस्तो खालको कुराहरू त्यहाँनिर आउँछ। तर आत्महत्यालाई पनि बाइबलले, परमप्रभुको वचनले पाप नै भन्दछ। अनि यस्तो अवस्था आयो, अनि मेरो त अब सकिएछ, अब यो जिन्दगी त सकिएछ जस्तो महसुस भयो। अनि पछाडि त्यो कुराहरू भइसकिसके पछाडि पानी दिनमा पानी खाएको छ, खाएको छ, त्यस पछाडि दिनमा म हिँड्नु पनि नहुने भएको थियो। डक्टरले जब त्यो भन्यो, मैले अब रनिङ गर्नलाई निस्केँ। त्यो चाहिँ खास थेरापीमा जाँदाखेरि निको नभइजाल चाहिँ बस्नु भनेको थियो, रेस्ट गरेर बस्नु भनेको थियो। बस्नु रेस्ट गरेर बस्दाखेरि थेरापीले ठिक गरेन, 3 महिना या म चाहिँ हेर्छु भनेर गर्दै थिएँ, तर 2 महिनामा थाहा भयो यसले हुँदैन भनेर मलाई थाहा भयो। त्यस पछाडि निस्केर जाँदाखेरि चाहिँ अब त्यो खेलिराखेको हिँडिराखेको मान्छे बसेर खाँदाखेरि मात्रै 102 केजी जति म पुगेछु। 101.80 केजी भनेको लगभग 102 केजी जति म पुगेछु। अब हिँड्नु पनि नहुने त्यो बेलामा। त्यस पछाडि रनिङ गर्नु भनेको छ 3 किलोमिटर 4 किलोमिटर आधी घन्टामा। त्यस पछाडि बिस्तारै हिँड्नु सुरु गरेँ, अनि बिस्तारै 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 अलिकति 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 गर्दै आधी घन्टा 45 मिनट चाहिँ म कुद्न थालेँ। अनि त्यो बेला खाना कन्ट्रोल गर्दै खाना कन्ट्रोल गर्दै महिनामा 3 केजी 4 केजी घटाउँदै 2-3 महिना घटाएँ। त्यहाँबाट लगभग 90 तल 93 कतितिर तल 90 भन्दा मुनितिर चाहिँ झारिसकेको थिएँ मैले। अनि त्यसरी गर्दै गएँ गर्दै गएँ, पछि हेर्दै गयो, खानाहरू बारिँदै गयो, अनि स्वास्थ्यलाई फाइदा हुने कुराहरू मात्रै खाँदै गयो। त्यसो गर्दै जाँदाखेरि युरिक एसिडहरू घट्दै गयो, अनि फेरि घट्दै गयो, अनि त्यो फ्याटी लिभरहरू डाउन भएर गयो। अब कोलेस्ट्रोल एउटा बढिरहेको थियो, अब फेरि हेर्नुपर्ने छ होइन, त्यो डाउन भएर अहिले चाहिँ के भयो, अहिले चाहिँ त्यसको लागि त्यता कुद्यो, अब त्यति मात्रैले पुगेन, घुँडा अझै ठिक भएन, अझै राम्रोसँग ठिक भएन, अब जिम जाउँ, स्वास्थ्य नै सबै कुरा रहेछ, अब जिम जाउँ। अनि जिम गएकोमा 8-9 महिना भइसक्यो। अनि त्यहाँ पनि हरेक प्रयोग गरेर हिँड्दै गर्दाखेरि अहिले धेरै सहज भएको छ मलाई। म ढिलो ढिलो भए पनि जिउ खुट्टा ताते पछाडि खेल्दाखेरि मलाई खुट्टा दुख्छ भन्ने महसुस हुँदैन। म हिँड्दाखेरि लिस्नो त म चढ्नै हुँदैन थियो, ओर्लिनै हुँदैन थियो, अहिले हुन्छ, अलिअलि खेल्नुहुन्छ, म निकै स्वस्थ भएको छु। आमेन। स्वास्थ्यलाई मैले ख्याल गरेर परमप्रभुले देखाउनु भयो। हामी पैसा कमाउनको लागि सबै कुराहरू गर्छौँ, सबै कुराहरू गर्छौँ, स्वास्थ्य रहनको लागि हामी स्वास्थ्यको लागि 20 मिनट हामी दिँदैनौँ। अनि ठसठस हुन्छ, हामी मोटाउँछौँ, ठसठस हुन्छौँ, डाइटिङ गरेर बस्छौँ, ग्यास्ट्रिकले भसभस हुन्छौँ होइन। कोही मोटाउँछौँ वात्त हुन्छौँ, कोही दुब्लाउँछौँ बाच्च हुन्छ, कोही ग्यास्ट्रिकले हुन्छ, भित्र लग्छ क्याच्च पर्छौँ होइन। तर चाहन्छौँ हामी चाहिँ एकदम हिष्टपुष्ट हुनलाई, रमाइलो ह्यान्डसम हुनलाई, तर त्यसको लागि चाहिने, शरीरको लागि चाहिने कुराहरू चाहिँ हामी गर्दैनौँ। हामी काममा फोकस गरिराखेका हुन्छौँ, हामी अफिसको कुरालाई फोकस गरिराखेका हुन्छौँ, हामी आत्मिक कुराहरूलाई फोकस गरिरहेका हुन्छौँ। मैले आत्मिक कुरा चाहिँ फोकस नगर्नु भने त्यो त सबैभन्दा पहिला चाहियो हामीलाई, तर त्योसँगै स्वास्थ्य यति इम्पोर्टेन्ट छ भन्न खोज्दै गरेको। त्यसले गर्दाखेरि त्यो भयो। अनि पछिल्लो दिनमा चाहिँ मलाई आएर थाहा भयो, सबै कुराहरू भए पनि, यो काठमाडौँ सहर नेपालै मेरो नाममा भए पनि, यहाँको सम्पूर्ण गाडीहरू सबै ब्याङ्कको पैसाहरू मेरै भए पनि, होइन, धन सम्पत्ति भन्दा सबै सुखहरू प्राप्त हुन्छ होला भन्ने मान्छेको बुझाइ हुन्छ नि। यो सबै भए पनि यदि मेरो स्वास्थ्य ठिक छैन भने म आनन्दले बस्न सक्दिनँ। यो सम्पत्तितिर जाँदैन, मन जाँदैन, यो सम्पत्तिले के गर्दैन, न खानु मिल्छ, न बस्दा शान्ति हुन्छ, न यता पल्टिँदा शान्ति हुन्छ, न उता पल्टिँदा शान्ति हुन्छ, न केही सम्झिँदा शान्ति हुन्छ। अनि यी सबै सम्पत्ति त त्यो मेरो शरीरबाट सास फुत्त निस्किसकेपछि त यसको त केही अर्थै छैन। यो त यस्तो अर्थहीन कुराको लागि चाहिँ हामी यति मेहनत गर्छौँ। यी सबै कुराहरू चाहिँ हाम्रो शरीरको उपभोगको लागि हो। यो सबै उपभोग गर्नको लागि म स्वास्थ्य शरीरमा ठिक हुनुपर्छ भन्ने कुरामा हामी ध्यान दिँदैनौँ, शरीरलाई ख्याल गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ भन्दै भन्दै परमेश्वरले चाहिँ मलाई केमा ल्याउनु भयो भन्दाखेरि चाहिँ शरीर चाहिँ एकदमै ठुलो धन हो, यसलाई हामीले स्वस्थ राख्नुपर्छ, शरीरको हामीले ख्याल गर्नुपर्छ भन्ने कुराहरू परमेश्वरले यी दिनहरूमा बताएर ल्याउनु भयो। हुन त यहाँहरूलाई पनि नौलो छैन, हामी स्वस्थ रहनुपर्छ भन्ने थाहा छ। अनि भर्खरै टाढो नगएर हेर्ने भने हाम्रो अब सूर्यदाई अहिले धेरैजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला, सबैलाई थाहा छ होला, हस्पिटलमा हुनुहुन्छ। हस्पिटलमा हुनुहुन्छ, निकै गाह्रो अवस्था पुग्नुभयो उहाँ, अहिले फर्किसक्नु भएको छ भन्ने बुझाइ हो। अब छिटै ठिक हुँदै बल खेल्नु हुनेछ। आमेन। त्यो कुरा एउटा किर्नाले टोकेर इन्फेक्सन भएछ, त्यसको बिच फैलिँदै गएर यस्तो भयो भन्ने कुराहरू आयो। त्यो किर्नाले टोकेको भोलिपल्ट यहाँनिर थोरै निल देखियो, कैँडा लाग्यो भन्ने कुराहरू भयो। दुखिसके पछाडि ब्रुफिन ल्याउनु भएछ दाइले, दुखाइ कम गर्ने औषधि। अनि त्यो ब्रुफिनले 8 घन्टा काम गर्दछ, खाँदै बस्दै खाँदै बस्दै सधैँको जस्तै रुगा सुर्यो होला, निको होला भनेर। तर त्यो चाहिँ ब्रुफिनले दुखाइ त कम गर्यो, तर भित्र चाहिँ त्यसको विष चाहिँ फैलिँदै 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 गएछ। अनि यति गाह्रो बनायो, अपरेसन गरेर यहाँको मासु काट्नु परेको छ। कति काट्नु त्यो त मलाई थाहा भएन होइन, तर अहिले मासु काट्नु परेको छ, खुट्टाको मासु बोसो निकाल्नु पऱ्यो, सबै पाकेर झर्ला जस्तो भएर। अलिकति अगाडि ख्याल पुर्याएको थियो भने ओहो यहाँ त आएछ, यो त डेन्जर हुनसक्छ भनेर हस्पिटल गइहालेको थियो भने तुरुन्तै त्यो निको हुन्थ्यो। तर त्यो भाइरस बढ्न पायो, सुरुमा थाहा भएन, त्यस्तो होला भन्ने नै थाहा भएन, अनि त्यो बढ्दै गयो। उता ब्रुफिनले पनि डिस्टर्ब गर्दै ल्यायो, ह्याम्पर गर्दै ल्यायो, उता पनि बढ्दै गयो, त्यसले गाह्रो भयो। मैले भन्न खोजेको के भन्दाखेरि हामी यस्तै हुन्छौँ कि हामीलाई जबसम्म हामी स्वस्थ छौँ, समय छ हामीसँग, हामीलाई वास्तै हुँदैन, शरीरको ख्यालै हुँदैन, नखाए पनि हुन्छ, उ गरे पनि हुन्छ, पानी नखाए हुन्छ, त्यो हुन्छ। तर जब टाइम कट्छ र जब हामी समस्यामा पर्छौँ तब हामीलाई पीडा हुन्छ, त्यहाँ रुवाई कराई सबै कुराहरू हुन्छ। त्यति बेला मात्रै थाहा हुन्छ कि मेरो स्वास्थ्यको महत्त्व। त्यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो, अमृतले हो कि कसले कुरा गरेको, न भाउजूले हो, मैले 8 लाख चाहिँ मेरो श्रीमतीको लागि खर्च गरिसकेँ, काहीँ केही पत्तो लागेकै छैन। धेरैवटा हस्पिटलहरू चार्दै चार्दैले अहिले यहाँ आइपुग्यो, केही पत्तो लागेकै छैन, 8 लाख चाहिँ खर्च गरिसकेँ भनेर भन्दै थियो। मैले यहाँ के जोड्दै गरेँ भन्दाखेरि हामी सम्पत्तिको लागि हामीले ज्यानलाई मारेर रोगले थेचारेर त्यो सम्पत्ति पाउनको लागि हिँडिराखेको हुन्छौँ। हामी बिर्सिन्छौँ त्यो सम्पत्ति मेरो शरीरको उपभोगको लागि हो। त्यो हामी बिर्सिन्छौँ कि त्यो धन सम्पत्ति जो आउँछ त्यो चाहिँ मेरो शरीरको लागि हो, मेरो परिवारको लागि हो, हाम्रो युजको लागि हो भन्ने कुरा हामी बुझ्दैनौँ। बुझ्दा बुझ्दै पनि हामी चाहिँ त्यो धन सम्पत्तिको लागि, पैसाको लागि हाम्रो शरीरलाई त्यहाँ नष्ट गरिरहेका हुन्छौँ। तर हामीले बुझ्नुपर्छ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो शरीर हो। धेरै धन सम्पत्ति, आज मसँग पैसा छैन टेन्सन, मसँग यो छैन टेन्सन, मसँग त्यो छैन टेन्सन, ऊ छैन टेन्सन। तपाईँ हामी स्वस्थ छौँ नि, त्यसमा तपाईँ र हामी खुसी हुनुपर्छ। आमेन।
तपाईँ र हामी स्वस्थ छौँ, त्यसमा हामी खुसी हुनुहुन्छ, त्यस हुनुपर्छ, परमेश्वरलाई त्यसमा धन्यवाद दिनुपर्छ। स्वास्थ्य भन्ने कुरा चाहिँ पैसाले धन सम्पत्तिले किनेर पनि सकिँदैन, किन्न सकिँदैन। आज धन सम्पत्तिले किन्न पाउने भए बिल गेट्सले यस्ता धेरैवटा स्वास्थ्य किन्थ्यो होला, एलन मार्क्सले धेरैवटा स्वास्थ्य किन्थ्यो होला, ऊ फेरि युवा हुन चाहन्थ्यो होला, तर सम्भव छैन। त्यसले गर्दाखेरि समयमा नै हामीले हाम्रो स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्छ। परमेश्वरले यही कुरा आज भन्दै हुनुहुन्छ कि तपाईँहरू हामी आफ्नो स्वास्थ्यको ख्याल राखौँ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। अझ परमेश्वरको मन्दिर हो भनेर परमेश्वरले भन्नुभयो, त्यहाँ पावलले भन्नुभयो परमेश्वरको मन्दिर हो भन्दै गर्दाखेरि मन्दिरभित्र त आराधना हुन्छ। मानिलियो यो चर्च, यहाँ हामी परमेश्वरको आराधना गर्छौँ, मन्दिरभित्र परमेश्वरको आराधना गर्छौँ भन्दै गर्दा यो मन्दिरको चाहिँ इम्पोर्टेन्ट कति छ त भन्ने कुरा पनि प्रश्न आउँछ। तपाईँ र हामीले यो मण्डली जेसुकै छ, फोहोर जहाँसुकै छ, त्यस्तो उ छ, बस्नै नसक्ने छ, बाहिर हेर्दै घिनलाग्दो छ, छ्याछ्यारो छुचु छ, त्यहाँ हामी बस्न सक्छौँ, आउन सक्छौँ, आराधना गर्न सक्छौँ? त्यहाँ आयो डङ डङ दिशाहरू बनाउँछ, फोहोर मैला बाहिर ए हुन्छ, हामी त्यहाँभित्र आउन सक्छौँ? त्यहाँ आराधना हामी गर्न सक्छौँ? त्यसमा प्रभु खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न। जब हामी चर्चमा आउँदै गर्दा हाम्रो वरिपरि चर्चको कम्पाउन्डहरू चट्ट राम्रो होस्, सरसफाइ टक्क होस्, चट्ट वरिपरि वातावरण राम्रो होस्, टक्क होइन, सरसफाइ होस्, ठाउँ जस्तो छ सरसफाइ होस्, चट्ट होस्, हामीलाई कति आनन्द लाग्छ, छिर्दै शान्ति हुन्छ नि। अनि हाम्रो शरीर परमेश्वरको मन्दिर हो भने हामीले परमेश्वरको मन्दिरको ख्याल गर्नु आवश्यक छैन? त्यस्तो फोहोरमा परमेश्वर आएर बस्नुहुन्छ? हामी यहाँनिर पास्टर बुवाले पनि भन्ने गर्नुहुन्छ, अरूतिर जाने भने हामी कस्तो कस्तो भएर हिँड्छौँ, चर्चमा आउँदा चाहिँ सिमानको लाप्रा यति तल, धुस्रै र फुस्रै, भित्र हेर्नुहुन्छ भन्यो, बाहिर जाउँ, अफिसतिर जाउँ, बाहिर बजार घुम्न जाउँ, अनि बाहिर यसो बोयफ्रेन्डलाई गर्लफ्रेन्डलाई भेट्न जाउँ, अझ पार्टीमा जाउँ, हाम्रो रूप कस्तो हुन्छ? अनि चर्चमा आउँ, चर्चमा प्रभुले भित्र हेर्ने हो, खुट्टा धोएको छैन, नुहाएको छैन, एकछिन चुस्स बसिदिउँ, जानु नपाए पनि हुन्थ्यो, करैले जाउँ, यस्तो भइरहेको हुन्छ। हाम्रो शरीर त परमेश्वरको मन्दिर हो। यो त परमेश्वर यस्तो हेर्दै वाह यहाँभित्र गएर बसौँ, यस्तो हावा खाउँ भन्ने होस् न। हाम्रो सरसफाइ, हाम्रो चाहिँ स्वस्थता, शरीर परमेश्वरले किन्नु भएको छ, त्यत्तिकै किन्नु भएको होइन, आफ्नो जीवन दिएर त्यो कलबारी क्रुसको कष्ट सहेर किन्नु भएको, आफू हामीले मर्नुपर्ने क्रुसमा उहाँ मर्नु भएर त्यसको बदलामा त्यो मोल तिरेर तपाईँ हाम्रो शरीरलाई किन्नु भएको छ। यो उहाँको शरीर हो। के यसलाई सुरक्षित राख्नु, यसलाई मजबुत राख्नु, यसलाई सुरक्षा गर्नु हाम्रो कर्तव्य हुन आउँदैन? हालेलुया। सुन्नुहोस् है एकछिन, यो हाम्रो कर्तव्य हो। यसलाई हामीले आफ्नो मन परी जेसुकै गर्न मिल्दैन। हामीले सधैँ ख्याल गर्नुपर्छ यो चाहिँ परमेश्वरको मन्दिर हो, यहाँ परमेश्वर हुनुहुन्छ। हामीले हाम्रो शरीर परमेश्वरको महिमा गर्नको निम्ति हामीले यो समर्पण गर्नुपर्ने हुन्छ। रोमी 12:1 भन्छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई परमेश्वरलाई पवित्र र ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। उहाँलाई योग्य हुने बलिको रूपमा। रोमी 12:1 त्यसो भन्छ। तर हामी ख्याल गर्दैनौँ। अनि अब व्याभिचारको केस आयो। व्याभिचारले हामीलाई त्यति छुँदैन, तर यो क्रिस्चियन सोसाइटीमा, समाजमा यस्तो उदाहरणहरू चाहिँ छ। फेरि दाउदको कथा पनि त्यहाँ छ, मैले धेर जोड्न त्यति राम्रो हुन्थ्यो कि हुँदैन, मैले दुई तिनवटा उदाहरण यहाँहरूको अगाडि राख्न चाहेँ। हाम्रो मण्डलीमा होइन, तर मैले चिनेका र जानेकैबाट सुनेका देखेका पनि घटनाहरू छन् यहाँ। अनि दुई तिनवटा घटना चाहिँ यहाँहरूको अगाडि राखेँ। व्यभिचारको कुरा गर्दै गर्दाखेरि एकजना पास्टरको छोरी, अगुवा, आराधनामा एक्टिभ, सिम्पल सरल, चर्चको लिडरसँग मागी विवाह, 6 महिनापछि उसलाई छोडेर अर्को नन क्रिस्चियनसँग टाप। यो नेपालकै घटना हो, हाम्रै क्रिस्चियन सोसाइटीमा हेर्नुहोस्। एकजना विश्वासी घरमा रहेनछ, अनि यसो सङ्गति दिनलाई पास्टर बुवालाई भनेको रहेछ, विश्वासीको श्रीमती घरमा सङ्गति गर्न जाने पास्टर बुवा आज गयो भोलि गयो, काउन्सिलिङ दियो, सङ्गति दियो, दिँदा दिँदै पर्सि 2-4 दिन पछाडि बुढी लिएर टाप, उसैको श्रीमती लिएर टाप, विश्वासीको श्रीमती लिएर टाप। अनि त्यही मण्डली हेर्ने व्यक्ति चाहिँ एमडी पढ्दै गर्दा मेरो साथी थियो, अनि सेयरिङ गर्दै गर्दाखेरि चाहिँ उसले भनिरहेको थियो, पास्टर। अनि एकजना मण्डलीको अगुवा, राम्रो ट्रेनर, बाइबलको ट्रेनिङ दिँदै हिँड्ने व्यक्ति, राम्रो विवाह गरेको, एकदम सिम्पल सरल केटी, चर्चमा एक्टिभ केटीसँग विवाह गरेको, छोरा भइसक्यो। पछि त्यही मण्डलीको विश्वासीको नन क्रिस्चियन दाईसँग लभ परेर फेरि छोराईसँग टाप। 15 दिनपछि के मिलेन, यहाँ बोर्डरमा छोरा छ लिएर जानु भनेर छोरालाई छोडेर टाप। यो मैले उदाहरण चाहिँ किन भनेको भन्दै गर्दाखेरि चाहिँ हाम्रो क्रिस्चियनिटीभित्र पनि, यहाँभित्र पनि यस्ता खालका व्यक्तिहरू पनि छन्। यो त देखेको नजिकको घटनाहरू हो, नदेखेको उद्धृत नभएकाहरू यहाँ धेरै हुन्छन् होइन। धेरैमा थोरै हुँदाखेरि पनि त्यस्तो कुराहरू चाहिँ आउँछ क्या, फेरि थाहा हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरू हुन्छ हाम्रो क्रिस्चियनिटीभित्र पनि, यो प्रकारको कुराहरू चाहिँ हुन्छ है, काहीँ न काहीँ हुन्छ है भन्ने कुरा हो। अनि यसो भन्दै जाँदा तपाईँ र हामीमा त त्यो कुरा छैन, तर त्यसले काम गर्ला है खबरदार भन्ने प्रश्न चाहिँ हो। मान्छेले त्यो ट्रेनरले भन्दै थियो अरे, हे छोरी मान्छे भएर ट्रेनिङ दिँदै गर्दा यस्तो प्याल लाएर हिँड्छ भनेर उनले भन्दै थियो अरे। पछि बुढी अर्कोसँग हिँडे पछाडि लाजले बोल्नै छोड्यो भन्थ्यो होइन। कसै त्यो भइहाल्यो भने प्याच्च बोलिहाल्नु पनि नहुने रहेछ। तर के चाहिँ हो भन्दाखेरि चाहिँ त्यति सिम्पल व्यक्तिहरू, व्यक्ति सिम्पल मात्रै भएन मान्छेले चाहिँ क्रिस्चियन हामी चाहिँ सिम्पल हुनुपर्छ, सरल हुनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामी सस्तो कपडा लाउने होइन, हामी फोहोर कपडा लाउने, फोहोर भएर हिँड्ने, माथि 50,000को 80,000को 20,000को कोट उमा राखेर होइन, त्यो चाहिँ उमा घुम्न जानलाई राखेर 200को सर्ट लाएर हजुर भनेर हिँड्ने, यस्तो चाहिँ चाहिँदैन। आत्मिक हुनुपर्छ, आत्मिक हुनुपर्छ भन्ने। अनि चट्ट चडक भएर गएर चट्ट गएर हिँड्छ, प्रभुको झन् टक टक हिँड्छ, राम्रो लगाउँछ, चट्ट चर्चमा जान्छ, अरू गर्छ। यसलाई संसारको माया उसले खिच्यो, यसले प्रभुलाई बिर्स्यो भनेर खण्डन गर्नेहरू पनि हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो? हाम्रो हृदय, हाम्रो हृदयले चाहिँ के विचार गरिरहेछ, हामीले परमेश्वरलाई कस्तो खालको दृष्टिले हेरिरहेको छौँ। सिम्पल लाएर मात्रै हुँदैन, भित्र चाहिँ राम्रो हुनु पर्यो। अनि परमेश्वर चाहिँ भित्र बस्नुहुने हो। अनि परमेश्वर भित्र बस्नको निम्ति त्यो मन्दिर राम्रो हुन आवश्यक छ। हामी घरमा बस्नको निम्ति हाम्रो घर सरसफाइ चट्ट हुन आवश्यक छ। त्यो छैन भने रोग लाग्छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि के भन्दै गरेको भन्दाखेरि चाहिँ यो जुन कुरा यहाँ पावलले कोरिन्थीलाई को विश्वासीहरूलाई लेख्दै हुनुहुन्छ, यो कुराले चाहिँ हामीलाई पनि, हाम्रो कम्युनिटीमा पनि, हाम्रो क्रिस्चियनिटीमा पनि कहीँ न कहीँ मेल खाइराखेको छ। यसबाट हामी सचेत हुनुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि अहिले म चाहन्छु, अहिले मैले गरिरहेको छु हर प्रकारले कसरी स्वस्थ हुने।
अनि त्यसमा मुख्य कुरो दुई तीनवटा पर्छ। पहिलो कुरो पानी पिउने, मस्त कमसेकम 2-3 लिटर जति दिनमा पानी पिउने, मस्त शरीर समय छुट्याएर, शरीरको लागि समय छुट्याएर एक्सर्साइज गर्ने। 7 बजीसम्म सुत्थे भने त्योभन्दा अगाडि उठेर एक्सर्साइज गर्ने। तपाईँ हामी 7 बजी 9 बजीसम्म सुत्छौँ भने स्वास्थ्य रहनको लागि, रक्त सर्कुलेसन बनाउनको लागि कमसेकम अलिकति अगाडि उठेर हिँड्नुहोस्, सक्नुहुन्छ भने रनिङ गर्नुहोस्। त्यसले स्वस्थ रहनलाई तपाईँलाई सहायता गर्छ। आमेन। यो दोस्रो कुरो हो। अनि तेस्रो कुरो चाहिँ खानाखेरि मुखको स्वादको लागि मात्रै होइन, स्वास्थ्यको एडभान्टेजको लागि पनि हेर्ने। नखानुहोस् भनेको होइन, खाने, तर स्वास्थ्यवर्धक, स्वास्थ्यलाई फाइदा हुने खालको कुराहरूलाई बढी प्रायोरिटी दिने। अनि जुन कुराले गर्दाखेरि चाहिँ ममा पनि एउटा रिकभरी आइरहेको छ, मलाई स्वस्थ महसुस भइरहेको छ, अब म फिल गर्दैछु मेरो जीवन सकिएछ भन्दै थिएँ, अब म ऐना हेर्दै के भन्छु, सिक्स प्याक आउन लाग्यो है, देखिन लाग्यो भन्दैछु। हालेलुया। अब मेरो स्वास्थ्य सकिन लाग्यो होइन, अब मेरो कटिङ आउँदैछ भन्दैछु होइन। यहाँ देख्नु भएन, देख्यो भने त अहिले खतरा छ भनेर भन्नु मिल्दैन। स्वास्थ्य हुनु आवश्यक छ होइन। अहिले म कति बिरामी छु भन्दा पनि म कति बलियो चाहिँ भइसकेँ म भन्नेतिर चाहिँ म गइसकेको छु। हालेलुया। अनि यी कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर अगाडि हिँड्नुपर्छ। त्यो कुराले गर्दाखेरि मलाई पैसा अलिकति खर्च भइरहेको छ, तर के हुँदैछ, म स्वस्थ हुँदैछु नि त। भविष्यको लागि मेरो डिपोजिट नहुँदै होला, तर म अहिले रमाउँदैछु। अहिले रमाउन सकेँ भने म भविष्यमा रमाउन सक्छु, अहिले रमाउन सकिनँ भने म भविष्यमा रमाउन सक्दिनँ। अब हामी मिसनमा निस्किनुपर्छ। मिसनमा निस्किँदाखेरि यसो हेर्दा टोपी झर्ने उकालोमा हिँड्नुपर्छ। अब ओर्लिँदाखेरि सध्य मान्छेलाई भने यसरी बुट्टा समातेर हिँड्नुपर्ने ठाउँमा हिँड्नुपर्छ। हाम्रो मिनिस्ट्री त त्यस ठाउँमा छ होइन। अब त्यसो भयो, अब मेरो खुट्टा त चल्न छोडिसक्यो, अब मैले प्रभुको काम कसरी गर्ने? त्यो कुरालाई मध्यनजर गरेर म 2 वर्ष 3 वर्ष हुन लाग्यो होला, यो खुट्टालाई गाह्रो हुने कुरालाई आउट गरेर यसरी रनिङलाई, स्वास्थ्यलाई ध्यान दिएर अगाडि हिँड्न थालेको, जसले गर्दा अहिले म यति बोल्न यति हिँड्न सक्ने भएँ। त्यो चाहिँ त्यो शरीरको लागि मैले किन दिइरहेको छु, टाइम किन दिइरहेको छु? यो शरीरमा परमेश्वरकै महिमा गर्नको निम्ति हो। आमेन। म खुट्टा चलाउन सकिनँ, हिँड्न सकिनँ भने त्यो उकालोमा म कसरी जाने? त्यहाँ गएर मेरो शरीरले परमेश्वरको महिमा गर्छ? गर्दैन। एउटा लिस्नर घरबाट माथि जानलाई नसक्ने मान्छेले गएर मिनिस्ट्री गर्छ, त्यो शरीरमा गएर त्यहाँ परमेश्वरको महिमा गर्छ? गर्दैन। परमेश्वरको महिमा गर्नको निम्ति, शरीरमा महिमा गर्नको निम्ति हामी स्वस्थ हुन आवश्यक छ, स्वस्थ शरीर हुन आवश्यक छ। आमेन। यस कारणले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ कि तपाईँ र हामी चाहिँ हाम्रो स्वास्थ्यको, हाम्रो शरीरको ख्याल गरौँ। परमेश्वर यो चाहनुहुन्छ। येशू ख्रीष्ट लुका 2:52 बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा। मैले यहाँ जोड दिन के गरेँ भने उहाँ पनि शरीरमा बढ्दै जानुभयो। शरीर सँगसँगै चाहिन्छ। आज हाम्रो एज पुरा भएको छ, हामी नबढाउँला, तर स्वास्थ्य हुनु चाहिँ आवश्यक छ। आमेन। यो शरीर परमेश्वरले मोल तिरेर किन्नु भएको हो। परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको एउटा गिफ्ट हो, उपहार हो। यो उपहारलाई सम्हाल्न आवश्यक छ। आमेन। तपाईँ र हामी कसैलाई एउटा गिफ्ट किनिदिन्छौँ, उसले वास्ता गर्दैन, पर लातीले तल हान्छ, उसँग तपाईँ खुसी हुनुहुन्छ? तपाईँ यस्तो अमूल्य गिफ्ट उसलाई दिनुहुन्छ होइन? अमूल्य गिफ्ट दिनुहुन्छ, उसले चाहिँ त्यसको वास्ता गर्दैन, तपाईँ खुसी हुनुहुन्छ? What is next? अर्कोचोटि उसलाई दिनुहुन्छ कि दिनुहुन्न? हामी एउटा बाइक चलाउने मान्छे बाइक कुदाउँछौँ, त्यसलाई 15 दिनमा 25 दिनमा निश्चित मात्रा गुडेपछि सर्भिसिङ गरिरहनु पर्ने हुन्छ, नभए गुड्न छोड्छ, बिग्रिन्छ। तर तपाईँ हामी स्वास्थ्यको लागि चाहिँ के गर्दैछौँ त्यो कुराहरू चाहिँ हामी गर्दैनौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो स्वास्थ्य हो। परमप्रभु हुनुहुन्छ, उहाँले दिनुभएको उहाँको स्पिरिट आत्मा हामीसँग छ। त्योभन्दा फाल्टु महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य हो, जुन कुरालाई चाहिँ हामीले प्रायोरिटीमा राखेकै हुँदैनौँ, यसको लागि वास्ता गरिराखेकै हुँदैनौँ। यस कारणले गर्दाखेरि परमेश्वर भन्नुहुन्छ आफ्नो शरीरको ख्याल गर्नु। आमेन, हालेलुया। मलाई एकचोटि हात उठाएर, म अन्तिममा छु, मलाई एकचोटि हात उठाएर भन्नुहोस् त, तपाईँहरू बिहान कतिजना एक्सर्साइज गर्नुहुन्छ? म स्वास्थ्य रहनको लागि भनेर कतिजनाले स्वास्थ्यको लागि समय दिनुहुन्छ भन्नुहोस् त, कतिजनाले? हालेलुया। बुवा उठ्नु हुँदो रहेछ। म स्वास्थ्य रहनु, भाउजूले हाई गर्नुभयो कि हात उठाउनु? स्वास्थ्य रहनको लागि, म स्वास्थ्य हुनको लागि भनेर हामी टाइमै दिँदैनौँ। म चाहिँ दिन्छु है, म दिन्छु र अहिले बोल्न पाएको छु।
Amen.
अनि त्यो दिएर म अलिकति अहिले स्वास्थ्य भएको छु र म अब स्वास्थ्य हुनेछु भन्ने विश्वास लिन्छु।
Amen. Amen.
बाँकी गर्दा गर्दै नहुनु त दोस्रो कुरा हो।
हुन्छ।
आमेन। पास्टर बुवाले हुन्छ हुन्छ भन्दै हुनुहुन्छ होइन। अनि स्वास्थ्य रहनको लागि मैले टाइम दिइराखेको छु। अनि यो कुरा चाहिँ दिनुपर्छ र दिइसकिसके पछाडि त्यसमा परमेश्वर खुसी हुनुहुन्छ, तपाईँलाई स्वस्थ बनाउनुहुन्छ, तपाईँको शरीरले उहाँलाई महिमा दिएको चाहनुहुन्छ। आमेन।
Amen.
अनि यही कुरा पावलले कोरिन्थीको विश्वासीहरूलाई भन्दै हुनुहुन्थ्यो। अनि आज परमेश्वरले तपाईँ र हामीलाई पनि यही कुरा भन्न चाहनुहुन्छ। हामी ख्रीष्टका विश्वासीहरू, ख्रीष्टका जनहरूले, परमेश्वरका जनहरूले, पवित्र जनहरूले व्यभिचारतर्फ हामी जानु हुँदैन।
Amen. Yes.
हामीले यो शरीरलाई व्यवस्था गर्नु हुँदैन। यो शरीर जे मन लाग्यो त्यही गर्नु हुँदैन। यो शरीरलाई परमेश्वरको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ, किनकि यो शरीरलाई उहाँले मोल तिरेर किन्नु भएको छ। हालेलुया।
Amen.
मोल तिरेर किन्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ र हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्नुपर्छ। परमेश्वर यही भन्नुहुन्छ, तपाईँ स्वास्थ्य भएको, आनन्दमा जिएको, स्वास्थ्य रहेर परमेश्वरलाई आराधना दिएको परमेश्वर चाहनुहुन्छ। आमेन।
Amen.
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अन्त्यमा गन्ती 6:24-25 भएको आशिष तपाईँहरूको निम्ति भन्न चाहन्छु। तपाईँहरू सुन्नुहोस्, नबोल्नुहोस्, आशिषित हुनुहोस्। आमेन। परमप्रभुले तपाईँहरूलाई आशिष दिउन् र रक्षा गरून्।
Amen. Yes.
परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र अनुग्रह गरून् र परमप्रभुले तपाईँहरूमाथि आफ्नो चेहरा प्रकाशित गरून् र शान्ति दिउन्।
Yes.
आमेन। God bless you all. Thank you very much. Jai Masih.